स्थानीयले समयमा नै घरटहरा नहटाउँदा यस क्षेत्रमा केही खण्ड भने सडक निर्माण हुन बाँकी रहेको छ। बाँकी रहेको खण्डलाई सम्पन्न गर्नको लागि नगरपालिकाले समन्वय गरेर राइट अफ वे क्लियर बनाउने काम गरिरहेको छ। पर्यटकीय क्षेत्रको विकासको लागि यस सडक निर्माणले महत्त्वपूर्ण भूमिका निर्वाह गरेसँगै बाँकी रहेको खण्डमा पनि काम अघि बढाउन पहल भइरहेको वडा नम्बर 5 का वडाध्यक्ष बालकृष्ण चापागाईं बताउनुहुन्छ।
हामीले धेरै चरणमा त्यहाँ छलफल गरिसक्यौँ। बिचमा लगभग 400-500 मिटर जति सेक्सन चाहिँ हाम्रो बिचमा बस्ती भएको हुनाले अलिकति समस्या परेको हो र त्यहाँभन्दा अगाडि यो सौरा नमुना सडक अगाडि बढिरहेको छ। रत्ननगर नगरपालिका वडा नम्बर 5 मा पनि लगभग यो नमुना सडक हाम्रो वार्डमा पनि लगभग 600-700 मिटर चाहिँ अगाडि गइसकेको छ। बिचमा हाम्रो भूमिहीन सुकुम्बासीहरूको घरहरू परेको हुनाले बिचमा अलिकति विवाद जस्तो थियो। त्यसलाई हामीले पटक पटक बसेर समस्या समाधानको एउटा निष्कर्षमा नै पुगिसकेका छौँ। लगभग त्यो घरहरू नचलाइकन अलिकति त्यो माथितिरबाट अलिकति बाटो फराकिलो बनाउने भन्ने हिसाबले चाहिँ त्यहाँका बासिन्दाहरूसँग उनीहरूलाई पनि त्यही स्थानमा अलिकति एक दुई हात घर पछाडि सार्दाखेरि चाहिँ बाटो बनाउन सक्ने किसिमले हामीले छलफल गरेका छौँ। त्यो अपुरो रहेको बाटोलाई यति धेरै राम्रो काम गरिरहँदाखेरि बिचमा 300-400 मिटर बाटो विविध कारणले रोकिएको थियो। त्यो बाटोलाई चाहिँ यथाशीघ्र त्यसलाई सञ्चालनमा ल्याइदिएर सौराहाको पर्यटनलाई राष्ट्रियदेखि अन्तर्राष्ट्रिय रूपमा पनि अझ राम्रो परिचित र फराकिलो तरिकाले पर्यटन प्रवर्धन गर्नको लागि सघन सहरी विकास कार्यालयलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यो बाटो यो आर्थिक वर्षमा चाहिँ बिचमा रहेको 300-400 मिटर बाटोलाई पुरा गरिदिनु हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु।